मन्दिरहरूको अगाडि गएर हैन नाचिरहेछन्, यस्तो दामी कला संस्कृतिहरू जगाइरहेछन् नि त। हेलो गाइस, नमस्ते अनि स्वागत छ यस मेरो नयाँ युट्युब भिडियोमा। आशा गर्छु हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड बवाल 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 छु हैन। आज चाहिँ अलि अँध्यारो हुनसक्छ किनकि बत्ती छैन, मैले चाहिँ हल्का बत्तीको जुगाड गरेर चाहिँ यो भिडियो सुरु गरेको छु हैन। आज चाहिँ new day new reaction video ल्याएर आएको छु। आजको रियाक्सन भिडियो चाहिँ हाम्रो एकदम बवाल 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 अहिले हैन नेक्स्ट पिएम हो हुनेवाला, नेपालको एकदम प्रधानमन्त्री हुने, नेपालको कान्छो प्रधानमन्त्री हैन बालेन्द्र शाह एके बालेनको पुरानै र्‍याप गीत र सम्झना एकचोटि हाम्रो पिएमको हेरौँ न हैन। देश विदेशले चिनोस्, अझै चिनिराख्नु भएको छ अरूभन्दा हैन, अझै चिन्नु होस् देश विदेशले हैन बालेन शाहलाई। बालेन शाह गीत पनि हेर्नुहोस्। बालेन शाह चाहिँ पहिला ऱ्यापर हुनुहुन्थ्यो, इन्जिनियर अनि मेयर, अहिले चाहिँ पिएम बन्दै हुनुहुन्छ केही टाइम पछि नै हैन। एकचोटि सम्झनाले उहाँको फेरि र्‍याप गीत सुन्नु, ढिला नगरेर हैन र्‍याप गीत सुन्नु। हजुरलाई के कस्तो लाग्छ आफ्नो धारणा व्यक्त गर्नु नभुल्नु होला है त। बालेनको बलिदान।
देशको रक्षा गर्ने जति सबै चुतिया छन्, नेता जति सबै चोर देश लुटी खाछन्, आमाको साडीमा कटु सोची मुतिराछन्, खाने बेला एक गर्ने बेला फुटिराछन्, काङ्ग्रेस एमाले माओवादी
तर चस्मा लाउनु त पहिल्यै छोड्दैन रहेछ, छोड्ने रहेछ यार, पहिले पनि लाउँदो रहेछ चस्मा त।
सस्तो साडी महँगो गाडी, कानुन कायदालाई नाङ्गो बाङ्गो पारिँदै उघारी, नारीमा कुमारी जोगाउने बलात्कारी, खाडीमा चिनारी लुटाउने सधैँ हामी, बाढीमा बिरामी फुकाउने त्यही पानी, देशको कर्मचारी शक्तिशाली सरकारी, 30,000को तलब 30वटा घर बारी, बीच बजारको सडक 20वटा खाल्टो पारी, खल्ती भारी बैंक मारी सात तहको अधिकारी, कसले तिर्ने सात समुद्र पारी देशको सात उधारी।
मन्दिरहरूको अगाडि गएर हैन नाचिरहेछन्, यस्तो दामी कला संस्कृतिहरू जगाइरहेछन् नि त। पुराना कला संस्कृतिहरू जगाउन त बालेन सरले कसरी सक्दैन यार। पुरै नेवार समुदायको होस् या जुनसुकै समुदायको होस्, उनले पुरै पुरानो पहिचानलाई पनि ल्याइराख्नु भएको छ।
इतिहास केही फेरिएन, बाँकी हुँदा यति सास मोह मेटिएन, कहाँ कुद्छ रेल यहाँ बाटो भेटिएन, कलाकारलाई जेल मूर्ख लाटोले बुझेन, जङ्गल भयो फडानी त्यो आगो नै निभेन, सात तोपको सलामीमा बाटो नै थिएन, कसरी पो बन्छ देश विदेशी माटो किनेर, हेर त्यो मुटु चिरेर छिमेकी नै तिम्रो मनमा, त्यो आत्मीयता होइन आँखा लाग्छौ तिमीले धनमा, अपराधी देशमा छन् घुमिरहेको साइरनमा, सफा पानी चढाएको छ रे साइकलमा, फोकटमा बेच मेलम्ची कसले ल्याइरहन्छ, व्यापार हो सबै यो राजनीति होइन, यो राज्यको राजाहरूमा राजयोग नै छैन, यो राम राज्य होइन राम्रो नै रमाउँदैन, नराम्रो नै हाम्रो बोझो कमाउँदैछ।
गाई त मार्यो ढुङ्ग्रोमा मै छैन, मै छैन, गरिबको चमेली बोलिदिने कोही छैन, कोही छैन, कोही छैन, गरिबको चमेली। बवाल हान्छ नि, ओ हान्नुहुन्छ, बवाल।
मलाई बोल्न दे सरकार, अपराध होइन, मन खोल्न दे दरबारको म सराप होइन, मन खराब छैन, सही बोल्न डराउँदैन, कानुन पो लाग्छ कि आवाज उठाउँदैमा, बलिदानको गीतमा मेरो शब्दको सलामी, गाउँ गाउँबाट उठो युवा कलम थामी, सोह्रै आना सही कुरा सुन सोची साराले, भुमरीमा भौतारी भविष्य अभिभाराले, के हुन्छ एउटा नाराले त्यो सपनाको साराले, के भन्न पो बाँकी छ बुद्ध नै साँची छ, कोपिला मास्दा के फुल्छ त्यो डालीमा, आँसु र रगत लुकेको छ लालीमा, हाँसोमा बारुदको गन्ध सधैँको द्वन्द्व, कहाँ खोजो शान्तिको सन्देश, कवितालाई छन्द पवित्र छ मन त धेरै छ
गाना यार, शब्द कसरी लेख्नुभयो होला यार बालेन दाइले मलाई। हरेक शब्द मन छुनेछन् हैन। त्यो देशको बारेमा त्यो नराम्रो भइरहेको थियो नि त देशमा, करप्सनहरू, भ्रष्टाचारको विरुद्धमा भए सब शब्द, अल शब्द त्यस्तो छ नि भ्रष्टाचारको विरुद्धमा यार। पुरै बालेन दाइ पहिल्यैदेखि एकदम ट्यालेन्टेड मान्छे हुनुहुँदो रहेछ क्या। र देशमा के कस्तो भएको सब सोचेर म आएका छन्। गाइस, अलराइट, रियाक्सन भिडियो सकिसकेपछि तपाईँहरूलाई के कस्तो लाग्यो हैन? अब आउने नेपालको नेक्स्ट पिएम, युथ पिएम हैन, भ्रष्टाचारको विरुद्धमा व्यथितिमा बोल्ने पिएमको बारेमा चाहिँ मैले उहाँको गीत थियो, उहाँको गीतलाई चाहिँ रियाक्सन गरिसकेको छु। यो चाहिँ पुरानो गीत हो, नयाँ गीत होइन। तैपनि पुरानो गीत भयो भने हेरे पनि मैले फेरि हेर्नु मन लाग्यो। यो जति हेऱ्यो सुनु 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 फिल हुन्छ हैन, यो कहिले पनि पुग्दैन। यो गाना हेरेर मान्छेलाई बवाल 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 गाना लेख्नु भएको छ भ्रष्टाचारको विरुद्धमा, यो नेपालमा भइरहेको करप्सनको विरुद्धमा बवाल, यो त बवाल डेन्जर गाना होइन, त्यही भएर त्यसकारण त भाइरल छ नि त गाइस। त्यही भएर फेरि पनि सम्झना लाइक भएर चाहिँ मैले एकदम सम्झेको।
बालेन दाईलाई हामीले सबले सपोर्ट गर्नुपर्छ होइन, हजुरहरूले पनि सपोर्ट गर्नुपर्छ। अबको प्रधानमन्त्री देश बन्छ, अब एक बन्छ, दुई बन्छ, तिन बन्छ। गाइस, यति भन्दै ढिला नगरेर आजको यो भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। के कसो लाग्यो आफ्नो धारणा व्यक्त गर्न नभुल्नु होला भन्दै आजलाई छुट्टिन्छु। Bye bye.